आवाजविहीनहरूको आवाज मुलबासी न्युज।
मुलबासी सब्सक्राइब गर्नुहोला।
यतिखेर हामी बाराहा क्षेत्रको जुन सप्तकोशी पुल को छेउछाउमा छौँ। यहाँ तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ यो बाराहा क्षेत्रको सप्तकोशी पुलबाट हामी तपाईँहरूलाई केही दृश्यहरू अवलोकन गराउन गइरहेछौँ। हामी यसको साथसाथै हामी यहाँ पुलमा बसेर केही राजनीतिक बहस समेत गर्नेछौँ र यस बाराहा क्षेत्र पुलको बारेमा हामी Mongol National Organization Doctor Gopal Gurung सङ्गठनका सङ्घीय सदस्य नरेन्द्र थुलुङज्यूसँग केही हामी तपाईँहरूलाई भलाकुसारी गराउन गइरहेछौँ। तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ यो चाहिँ बाराहा क्षेत्रको कोशी, सप्तकोशी कोशी। यहाँ तपाईँसँग केही हामी वार्तालाप गर्न गइरहेछौँ। यहाँ हुनुहुन्छ नरेन्द्र थुलुङ, उहाँसँग हामी केही राजनीतिक विषयदेखि लिएर यस बाह्र क्षेत्रको सम्बन्धित केही कुराकानीहरू हामी गर्न गइरहेछौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
जय मङ्गल, जय मूलबासी।
विशेष गरेर यो सप्तकोशी पुल है बाह्र क्षेत्रको,
हजुर, यो उदयपुर जिल्ला जोड्ने बरा क्षेत्रको पुल चाहिँ
थोरै यस विषयमा बताइदिनुहोस् न। यहाँ बाह्र क्षेत्र कसरी हुनु पुग्यो? यो मूलवासीहरूको एरियामा बाह्र क्षेत्र कसरी आयो होला?
अब यो चाहिँ के छ भन्नु होला भने अब यो हजारौँ वर्षको इतिहासमा होइन, जुन के संस्कृत भाषामा धरानमा चाहिँ विश्वविद्यालय छ होइन, संस्कृत भाषाको विश्वविद्यालय छ धरानमा। भइसकेपछि चाहिँ अब जुन राजा राणाकालमै नेपालमा चाहिँ धनकुटा जिल्लालाई पनि एउटा सेकेन्ड दरबार भनेर बनाइएको ठाउँ हो होइन। त्यस्तै अब यहाँ चाहिँ भोजपुरलाई पनि त्यस्तै निशानी गरेको, अनि धरान चाहिँ अब हिमाल पहाड तराईको चाहिँ यो चाहिँ जम्का हुने ठाउँ, अनि धरान सुनसरी जिल्लामा पऱ्यो। अनि सुनसरी जिल्लामा चाहिँ यो सुनसरी जिल्ला र जुन उदयपुरको सिमानामा चाहिँ यो सप्तकोशी नदी आइरहेछ। अनि यसको जुन बोर्डरमा चाहिँ जुन बराह क्षेत्र होइन, यो उनीहरूको सबै अब जति पनि स्वर्ग नरक सबैको चाहिँ पाप पुण्य सबै हुने ठाउँ क्षेत्र भनेर चाहिँ यो अब हिन्दू बाहुनहरूले चाहिँ अब यो चाहिँ बनाएको ठाउँ हो, बनाएको चाहिँ त अब जति पाप धुने ठाउँ आफ्नो जस्तै बुढाबुढी भएको बाबुआमालाई घरमा नपाल्ने, पढेलेखा विद्वान हुने, सम्पत्तिवाल हुने अथवा बुढाबुढी भएको आमाबाबुलाई चाहिँ त्यो बराह क्षेत्रमा चाहिँ अब वृद्धाश्रम गरेर राख्ने कि घरमा चाहिँ नपाल्ने।
बराह क्षेत्र बनाइएको, पाप धुने ठाउँ। जस्तै
त्यहाँदेखि अब जति मरेको लासहरूलाई पनि यहीँ आएर जलाएर चाहिँ अस्तु बगाउने, खरानी बगाउने काम गर्छ कि खरानी बगाएर चाहिँ यो चाहिँ आर्यनहरूको हिन्दूहरूको देश होइन है, यो चाहिँ मूलबासी मङ्गोलको माटो हो, हाम्रो माटो छैन र हाम्रो लास जलाउँछौँ भनेर चाहिँ अब यस्तो काम उहाँहरूले संस्कार गर्नुहुन्छ। र विश्वमा काहीँ पनि मरेको लास जलाउँदैन, चाहे अमेरिका, युरोप, अस्ट्रेलिया, अफ्रिका, एसियाको अरू देशमाहरू पनि मान्छे मरेपछि लास जलाउँदैन, त्यसलाई चाहिँ माटोमा गाड्छ है।
माटोमा गाडिन्छ।
त यस्तो खालको त्यो बरा क्षेत्र चाहिँ त्यस्तो ठाउँ बनाएको छ उनीहरूले। यो चाहिँ धार्मिक हिन्दूहरूले हिन्दू धर्म नै होइन, हिन्दू संस्कारको एउटा चाहिँ त्यो उनीहरूले संस्कार संस्कृति गर्ने ठाउँ होइन, बनाएको ठाउँ हो।
हिँड्दै कुरा गरौँ न हामी है। अनि विशेष गरेर नि जुन यो तपाईँ यतिखेर Mongol National Organization Doctor Gopal Gurung सङ्गठनमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ होइन?
हजुर,
यो जुन आबद्ध हुँदाखेरि तपाईँहरूको सङ्गठनले अहिले के काम गरिरहेको छ, सङ्गठन कसरी अगाडि बढिरहेछ?
अब यो मूलबासी मङ्गोलहरूको सङ्गठन भएको कारणले अब हाम्रो एक्टिभिटीहरू होइन, अब हामीले कुन भाषा संस्कृति बोल्ने, कुन धर्म मान्ने भन्ने कुराहरूमा पनि अब फोकस भइरहेको। जस्तै हामीले बोल्ने भाषामा चाहिँ आफ्नो बच्चाहरूको नाम राख्नुपर्छ। मूलबासी मङ्गोलहरूको भाषा लिम्बू, खम्बु, गुरुङ, मगर, शेर्पा, तामाङ, थारू, थकाली, नेवार, कोचे, मेचे जति छ होइन, हाम्रो भाषामा बच्चाहरूको नाम राख्ने अनि हाम्रो संस्कार संस्कृति त्यसरी गर्ने है। जस्तै अब यहाँ चाहिँ अब हाम्रो पुर्खाहरूलाई चिन्ने, जस्तै पुर्खाहरू मारिएको जति पुर्खाहरू छ हाम्रो शहीद बनाइएको, चाहे पश्चिममा श्रीपति गुरुङ, सुखदेव गुरुङ, लखन थापा मगरहरू हो होइन, पूर्वमा श्रीजङ्गा लिम्बू, जुन दसैँ मान्दिनँ भन्दाखेरि मारिएका जुन रिदामा रामलिहाङहरू है, रामप्रसाद राईहरू, उनीहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्ने गर्छौँ, श्रद्धाञ्जली गर्ने कामहरू चाहिँ गर्दैछौँ होइन सङ्गठनले। र विशेष गरी सङ्गठनले चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई एउटा समानताको, स्वतन्त्रताको, जुन लोकतान्त्रिक धर्मनिरपेक्षताको मानव अधिकार सहितको एउटा यो चाहिँ वैचारिक युद्ध लड्ने सङ्गठन भएको कारणले होइन, अन्तिम निर्णायक र नहार्ने युद्ध चाहिँ जित्नको लागि चाहिँ यो चाहिँ युद्ध मैदानमा अब निस्केको भएको कारणले युद्ध वैचारिक युद्धमा र त्यसमा चाहिँ अब हामीले विभिन्न एक्टिभिटीहरू गरिरहेका छौँ होइन।
अह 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 अह
जनताहरूसँग भेट्ने, जसरी अब राज्यले चाहिँ अब हाम्रो यहाँ मान्छेहरूलाई जसरी नेल्सन मण्डेलाको जित हुनुभन्दा अफ्रिकामा पहिले अफ्रिकाको त्यहाँको मूलवासी कालोहरूलाई चाहिँ के हुन्थ्यो भने उनीहरूले पढ्ने स्कुलदेखि लिएर सम्पूर्ण खानेकुराहरू पनि एकदम ल क्याटेगोरीको सबभन्दा तल पशुलाई जस्तो दिन्थ्यो।
अह अह
त्यस्तै नेपालमा नि आज जुन संविधानमा लेख्नुको लागि लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता लेखे तापनि यहाँ चाहिँ के भएको छ भने हिजो अस्ति भर्खरै घटना हिन्दू मुस्लिमहरूलाई गोरु काटे भनेर गोली हानेर मारिएको छ होइन।
अह
त्यस्तै हाम्रो थुप्रै मान्छेहरूमाथि चाहिँ त्यस्तो अन्याय अत्याचार दमनहरू भइरहेको छ।
अह
यसको विरुद्धमा चाहिँ हामीले चाहिँ अब यो ठिक छैन, यो गर्नु हुँदैन, समानता हुनुपर्छ भनेर आवाजहरू निकाल्ने काम गरिरहेको छौँ।
अह
र हामीले हाम्रो मान्छेहरूलाई जति पनि हाम्रो मूलवासीहरू हुनुहुन्छ, मङ्गोलहरू, उहाँहरूलाई पनि अब हामी कसरी एकजुट हुने भन्ने कुराहरू मेसेज दिएका छौँ, भेटघाटहरू भएको छ। आज देशभरि घर घरमा चर्चा हुन थालेको छ होइन।
मूलवासीहरूको।
हजुर, मूलवासी रहेछौँ हामी मङ्गोल रहेछौँ भनेर अब चर्चा भइरहेछ होइन।
अह अह तपाईँहरूले टिकाको पनि खुबै विरोध गर्नुभयो यसपाला।
हजुर हजुर, त्यो त एकदमै अब विरोध भन्दा नि अब कस्तो भने जसले मान्दैछ, जस्तै हिन्दू मान्ने चाहिँ अब उता आर्यनहरूको चाहिँ हो भने उनीहरूले मान्नु, उनीहरूलाई नमान्नु भनेर हामीले भन्दैनौँ।
अह अह
विशेष हाम्रो मान्छेहरूलाई चाहिँ, हाम्रो मूलवासी मङ्गोलहरूलाई चाहिँ हाम्रो होइन है, यो पर्व यो चाड हाम्रो होइन, हामीले मान्नु हुँदैन, बहिष्कार गर्नुपर्छ भनेर हामीले मेसेज दिएको
अह अह जस्तै कि तपाईँहरूले हाम्रो पर्व होइन भन्दै गर्दा होइन, किवाहाङ राईले त हाम्रै पर्व हो, राईहरूको पर्व हो, हामी मनाउँछौँ, यो चाड हाम्रो हो भन्नुभएको छ नि त, के हो वास्तविकता?
होइन। त्यो अब 100मा 100% हजुर हजुर दिनुभएको छ।
तपाईँले अभिव्यक्ति हेर्नुभयो किवाहाङ राईको सायद होला होइन?
गोल्ड पनि सुन पनि 100% हुँदैन क्या, 90% मात्रै हुन्छ नि। त्यस्तै हो यहाँ पनि त्यस्तै हो, त्यो गोल्डभित्रको जुन प्युरिटी नभएको चिज जस्तै हो किवाहाङहरू भनेको।
अह
उहाँहरू चाहिँ अब कस्तो भने अब पहिल्यैदेखि राज्य पञ्चायतकालदेखि नै राज्यको उहाँहरू चाहिँ
अह
त्यो व्यक्तिहरू भनेको चाहिँ जासुसहरू हो, जासुसहरू हो होइन, त्यहाँ काम गर्ने
अह होइन, तपाईँले उहाँहरू जासुस भनिराख्दाखेरि किवाहाङ राईले चाहिँ नि गोपाल गुरुङ चाहिँ जासुस हो, राजाबाट सञ्चालित हो भन्नुभएको छ नि त।
भन्नुभएको छ नि। तर राजाको काम गर्ने उहाँ हो नि, उहाँहरूको त अब स्पष्ट उहाँको त इभिडेन्स प्रुफ छ, प्रमाण छ।
अह
किवाहाङ राईले नेपालको राज्यको चाहिँ अब नुन पानी खाएर चाहिँ बाँचेको छ नि। उहाँले गर्नेको भेटघाटहरू एक्टिभिटीहरू सबले हेर्नु, सबै देशैभरिबाट चिन्न सकिन्छ नि।
अह
डाक्टर गोपाल गुरुङ अब जासुस हो कि किवाहाङ भन्ने कुरा।
अह
डाक्टर गोपाल गुरुङले त अब भोकै नाङ्गै बसेर होइन, भोकै नाङ्गै बसेर उहाँले काम गर्नु जीवनभरि, मिठो नखाई राम्रो नलाई, के अब ट्रिटमेन्ट दबाई किन्ने पैसा थिएन उहाँसँग
फेरि किन यस्तो आरोप लगाइयो त?
होइन। आरोप त लाउनु पाइयो नि, झन् राज्य सत्ताबाट सञ्चालित व्यक्तिहरूले अब त्यो राज्य शक्तिलाई चाहिँ पद र पैसा हड्डी खाएको छ नि झुठो, त्यसलाई खुसी पार्नुको लागि त यो कुरा उहाँले भन्नु चाहिँ एकदम आवश्यकता भयो होइन।
अह अह अह
भन्नु चाहिँ अब उहाँले पर्यो। अब नुनको सोझो के के भन्ने एउटा भनिन्छ नि, त्यस्तै अब उहाँले चाहिँ गर्नुभएको।
अह उखान छ होइन? अह
वास्तवमा उहाँहरूलाई अब आउने पिँढीहरूले बुझेपछि थुक्नेछ, बुझ्दैन। डाक्टर गोपाल गुरुलाई पूजा गर्नेछ।
अह
जस्तै नेल्सन मण्डेलालाई पनि त्यस्तै भन्ने गरिन्थ्यो। नेल्सन मण्डेला अरे यो हार्ने युद्ध लडाइँ युद्ध लड्दैछ, यो त हुनै सक्दैन, कुहिरेको विरुद्धमा यसो गर्नु हुँदैन।
अह अह
तर जित नेल्सन मण्डेलाको अब त्यहाँ सत्य थियो, सत्यता थियो।
अह अह
त्यस्तै अब मूलवासी भनेको चाहिँ विश्वमा यस्तो चिज हो, अब 193वटा देशले साइन गरेको छ।
अह
संयुक्त राष्ट्रसङ्घको झन्डा मुनि 193 देशको झन्डा फहराएर त्यहाँ चाहिँ सबैले हस्ताक्षर गरेको छ कि मूलवासीको अधिकारहरू जल जङ्गल जमिनमाथि हुन्छ, मूलवासीले मात्रै त्यो देशमा शासन गर्न पाउँछ, रुल गर्न सक्छ भनेर चाहिँ अब त्यहाँ चाहिँ यो कानुनहरू छ होइन।
अह अह अह
त्यसले गर्दाखेरि यो कुरा यस्तो महत्त्वपूर्ण कुरा हो, बनावटी होइन, यो तथ्य हो।
अह जस्तै अब मूलवासीहरूले नि, अब तपाईँहरू जस्तो मूलवासीको आवाजहरू उठाइराख्नु भएको छ नि, तर तपाईँहरूको विरोध त मूलवासीले नै गरिरहेछ नि त।
त्यो त नबुझ्नेले गर्ने भइगयो नि हो, अब बुझ्नु बाँकी छ उहाँहरूले। अब त्यही नबुझेको कारणले चाहिँ उहाँहरूले विरोध गर्नुहुन्छ, नबुझेको कारणले।
नबुझेकै कारणले हो।
मूलवासी किन हुन्छ, कसरी हुन्छ, यसको आधारहरू थाहा छैन उहाँहरूलाई है। मूलवासी कसरी सुरु भयो, यसको इतिहास के छ, हिस्टोरिकल ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमि, कसले गर्दा कसले लडेर अब मूलवासीको कुरा उठ्यो त यत्रो हाइलाइट। 193 देशको मान्छेहरू मूर्ख हो त, जसले कि मूलवासीलाई अधिकार दिनुपर्छ भनेर पास गराए। यहाँसम्म कि अमेरिका जस्तो देशहरूले पनि बाध्य भएर साइन गरेको छ यहाँ।
तर पनि तपाईँहरूको सङ्गठन त त्यति ठुलो छैन नि होइन? एउटा झुन्ड भनिन्छ नि, दुई चारजनाको झुन्ड भनिएको छ नि। रवि लामिछानेले समेत तपाईँहरूलाई अभिव्यक्ति दिएको छ कि?
आज बुद्धलाई संसारले मान्छ, जहाँ कि परमाणु न्युक्लियर बम बनाउने अल्बर्ट आइन्स्टाइनले पनि बुद्धलाई मानेका थिए। बुद्धले सुरुमा बुद्धको अनुयायी 4जना मात्रै थिए, 4जना अनुयायी कहाँ करोडौँ थियो र? थिएन नि त। 4जना अनुयायी थिए बुद्धको पछाडि। 4जना मान्छेसँग कुरा गरेर बुद्धले आफ्नो दर्शन सिद्धान्तलाई, फिलोसफी, प्रिन्सिपललाई अगाडि बढाउनु भएको छ। यो थाहा छैन मान्छेलाई।
तर पनि तपाईँहरूले शान्तिको देशलाई चाहिँ शान्ति भङ्ग गरेर युद्धतिर, जातीय युद्धतिर लाँदै हुनुहुन्छ नि त, होइन र?
सबभन्दा पहिले त जाति व्यवस्था, वर्ण व्यवस्था हाम्रो होइन, होइन, यो संसारमा छैन, विश्वमा कहीँ पनि छैन, होइन, यसलाई मान्दैन कसैले। र यहाँ चाहिँ तथाकथित हिन्दू आर्यनहरूले चाहिँ जाति व्यवस्था, वर्ण व्यवस्था चाहिँ त्यो देशको मूलवासीहरूलाई डिभाइड एन्ड रुलिङ गर्नको लागि, फुटाउ र राज गर्नको लागि यो बनाइएको एउटा नीति हो। त्यसले गर्दा हामी जात जाति नै होइन, हामी त वर्ण नस्ललाई मान्छौँ, हामी समुदायलाई मान्छौँ, होइन, हामी रेसलाई, समुदायलाई।
भनिदिनुहोस्, तपाईँ समुदायलाई मान्ने मान्छे, मान्ने व्यक्ति होइन, भनिदिनुहोस् यो जातीय द्वन्द्व कहिलेसम्म नेपालमा, अब कहिलेसम्म रहला?
हजुर, हामीले चाहिँ गर्दैनौँ, होइन, हामी जातीय कुरै गर्दैनौँ। जात जाति, कुकुर जात, गधा जाति, कुकुर र गधाको जात जाति हुँदो रहेछ। मान्छेको नस्ल वर्ण हुन्छ, रेस हुन्छ, मान्छेको समुदाय ट्राइब हुन्छ, होइन। लिम्बू समुदाय, खम्बु समुदाय, गुरुङ समुदाय, थारू समुदाय, यो जात जाति होइन। र यो समग्रमा यिनीहरू चाहिँ डिएनए को आधारमा रेसमा चाहिँ उनीहरू वर्ण चाहिँ मङ्गोल भयो, जस्तै त्यस्तै आर्यन वर्ण, निग्रोइड वर्ण, होइन।
वर्ण।
यो त विश्व विज्ञानले भनेको, यो चाहिँ यसरी छुएर, होइन, छुएर पनि यो भौतिक प्रमाणसहित हो, यो हावा काल्पनिक कुरा होइन। फलाना थियो अरे, म चाहिँ उड्ने भएको भए त यस्तो गर्थेँ, त्यो त काल्पनिक कुरा हो, काल्पनिक कुरा होइन यो हाम्रो भनेको, होइन। एकदमै फ्याक्ट, यो एकदम प्रमाणको आधारमा हुन्छ, इभिडेन्स प्रुफ छ होइन। त्यसले गर्दा जातीय कुरा चल्दैन। अब जुन जात जातिको कुरा गर्नेहरूको समुदायबाट पनि जात जाति कुरा गर्नु हुँदैन, छुवाछुतको कुरा गर्नु हुँदैन, यसलाई विश्वले थुक्छ, होइन। छुवाछुत हुँदैन मान्छेको, उच्च निचो हुँदैन मान्छे समानतामा भनेर अब यो कुराको जित सुनिश्चित छ। पहिलेभन्दा धेरै नै अब यो कुरा चाहिँ हराइसकेको स्थिति छ र जित हाम्रो हुनेछ।
अलिकति थोरै यहाँ बताइदिउँ होइन, यो चाहिँ आर्य साथीहरूले पनि मलाई यो प्रश्न गरिदिनुहोस् भनिराख्नु भएको छ कि आर्यहरूलाई चाहिँ नि किन नेपालबाट लखेटिने?
लखेट्ने त हामीले भनेकै होइन, त्यो भट्टीमा जाँड खाने मान्छेले हाम्रो मङ्गोल राष्ट्रवादको दर्शन सिद्धान्त नबुझ्नेले लखेट्ने कुरा गरियो होला। लखेट्ने कुरा गऱ्यो भने त कसरी लोकतन्त्र हुन्छ, कसरी समानता हुन्छ, कसरी मानव अधिकार हुन्छ? हाम्रोमा समानता हुन्छ। जस्तै आर्यन साथीहरू नेपालमा आर्यहरू बाहुन भनेको 4% छ,
विदेशी त भन्नुभएको छ नि त तपाईँहरूले।
विदेशी त अब त्यसको प्रमाण छ नि, यसको इभिडेन्स प्रुफ छ। त्यही आर्यको बाहुनको बाजेहरूले वेद लेख्यो, ऋग्वेद पल्टाएर हेऱ्यो भने त्यहाँ चाहिँ अब विदेशी हुँ भन्छ उनीहरू आफैले, होइन। अब तपाईँको यो के अरे इन्डियाको अब प्रधानमन्त्री जवाहरलाल नेहरूले लेखेको किताबमा पनि, the discover इन्डियामा पनि हामी विदेशी भनेको छ। आरएसएसले पनि अब विदेशी भन्छ, होइन। अब उनीहरूको थुप्रै हिन्दू महासङ्घको अब मै हुँ भन्नेहरूले पनि हामी विदेशी नै हो, हामी बाहिरबाट आएको भने उनीहरूले भनिरहेछ भने, उनीहरूले भनेको कुरा अब विदेशी अरे
अब विदेशी भनिसकेपछि त विदेशतिरै खेद्ने हो कि भन्ने उहाँहरूको चासो गुनासो होला नि त।
खेद्नु हुँदैन, खेद्यो भने मानव अधिकार होइन। त्यसमा एउटा कुरा महत्त्वपूर्ण कुरा यो आर्यन साथीहरूले पनि सुन्नु जरुरी छ, बुझ्नु जरुरी छ। आज हामीले यहाँको मूलवासी मङ्गोलहरूले, चाहे इन्डियाको चाहे नेपालको मूलवासी मङ्गोलहरूले चाहिँ हामीले के भन्दैछौँ भने, ए तिमी हिन्दू बाहुनहरू तिमी उच्च जाति भन्ने तिमीहरू अत्याचारी हो, तिमीहरू अपराधी हो हाम्रो लागि। यदि भोलि हामीले उनीहरूमाथि दमन अत्याचार गऱ्यौँ भने फेरि हामी पनि के हुन्छौँ? अत्याचारी हुन्छौँ, हामी पनि दमनकारी हुन्छौँ, शोषण बलात्कारी हुन्छौँ।
शोषक हुन्छ।
अनि हामी समानताको कुरा गरेछौँ, हामी लोकतन्त्रको कुरा गरेछौँ, हामीले चाहिँ अब होइन मानव अधिकारको कुरा गरेछौँ। हामीले कहिले त्यस्तो चाहिँ हुँदैन हाम्रो।
101% भनेको हाम्रो समानताको लोकतन्त्रको कुरा हो, यो चाहिँ मानव अधिकारको कुरा हो।
अहँ,
यहाँ चाहिँ अब धर्मनिरपेक्षता हुनुपर्छ, सबै धर्मलाई बराबर समान गर्ने होइन, सबैलाई प्रान्तीयता दिएर सबैको छोराछोरीलाई माथि उठाउने र यो समानता त्यहाँदेखि मात्र कसैलाई सबैलाई अंशबन्ड बराबरी बाँड्ने।
अहँ, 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 अहँ। धर्मनिरपेक्षता त आइसकेको छ नि होइन, लोकतन्त्र गणतान्त्रिक देशमा।
कागजमा आयो, ग्राउन्डमा आएको छैन।
अहँ, अहँ,
जस्तै कागजमा धर्मनिरपेक्षता लेखेको छ त त्यो संविधानको फेरि स्पष्टीकरण गलत छ।
अहँ,
हिन्दू सनातन लागेको छ त्यहाँ।
अहँ, अहँ,
सनातन के हो त? सनातनको चाहिँ अब शब्दकोशमा शब्दकोश पल्टाएर सनातन हेऱ्यो भने यो ब्रह्मा विष्णु महेशसँग जोडिन्छ, लक्ष्मी पार्वती सीताहरूसँग जोडिन्छ।
अहँ, अहँ, उहुँ,
लक्ष्मी पार्वती सीता यो चाहिँ अब ब्रह्मा विष्णु महेश भन्ने चाहिँ कसको?
उहुँ, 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 उहुँ,
हिन्दूले मात्रै भन्छ नि, क्रिस्चियनको त होइन, बुद्धिस्टको त होइन, मुस्लिमको होइन, सिख जैनको होइन, प्रकृति पूजा गर्ने किराँतीहरूको होइन, अहिले हेभेन्ली बर्थ मान्छौँ भन्छ उनीहरूको होइन, हिन्दूको हो।
अहँ, अहँ।
अनि त्यो चाहिँ हिन्दू संविधान बनाइन,
भनेपछि देशमा हिन्दू संविधान ए हिन्दूवाद अझैसम्म लादिएको छ।
एकदम हिन्दूवाद बाहुनवाद छ।
अहँ,
अब यसलाई नै अब खतम पार्नुपर्छ, अनि मात्रै यहाँ चाहिँ सबैलाई समानता हुनसक्छ, कसैको बात चल्नु
अहँ। हिन्दूवाद खत्तम हुनुसाथ देशमा विकास आउला र समृद्धि आउला र सुशासन आउला र।
एकदम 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 सिस्टम बन्छ।
अहँ,
यस्तो सिस्टम बन्नु छ, न त आमाको साइनो न त मामाको साइनो, एकदम हाम्रो सिस्टममा चल्छ देश।
अहँ। यो सिस्टम तपाईँहरूले ल्याउनु हुनेछ, मङ्गोल सङ्गठनले ल्याउनेछ।
एकदम मङ्गोल राष्ट्रवादमा कसैको वाद चल्दैन, हाम्रो मङ्गोलवाद होइन, मङ्गोल राष्ट्रवाद।
अहँ,
तर आज बाहुनवाद हिन्दूवाद चल्छ।
उहुँ, अहँ,
त्यसले गर्दाखेरि यो चाहिँ अब हिन्दू र आर्यनहरूलाई मात्रै अब काखा राख्ने, अरूलाई पाखा गर्ने, साइनो आफूलाई हेर्ने अरूलाई नहेर्ने, यो खालको भएकोले यहाँ चाहिँ पुरै यो डामाडोल भएको देश
उहुँ, अहँ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हुन्छ। हजुर, अब यो मुलबासी न्युज आज हजारौँ लाखौँ मान्छेले देश विदेशमा अब हेरिराख्नु भएको छ र आज हामी सप्तकोशीको यो पुलमा छौँ।
अहँ, अहँ,
सप्तकोशी नदी 7वटा नदी मिलेर यो बनेको हो होइन।
उहुँ,
यहाँ चाहिँ तमोर, अरुण, लिखु, तामाकोशी, भोटेकोशी, दुधकोशी होइन, यिनीहरू अब यो 7वटा छ।
उहुँ, उहुँ, उहुँ,
7वटा मिलेर बनेको यो सप्तकोशी, जुन सप्तकोशीको पुलमा हामीले अब यो अलिकति भलाकुसारी गऱ्यौँ र मुलबासी न्युजको तर्फदेखि अब धेरैभन्दा धेरै साथीहरूले हेरिदिनु होला।
उहुँ, उहुँ।
र मुलबासी न्युजलाई नै म हाम्रो Mongol national organisation doctor Gopal Gurung सङ्गठनको तर्फदेखि र म नरेन थुलुङ मङ्गोलको व्यक्तिगत तर्फदेखि धेरै धेरै म अब धन्यवाद दिन चाहन्छु र यहाँको न्युज पनि फलोस् फुलोस् विश्वमा भन्न चाहन्छु र हजुरलाई जय मङ्गोल जय मूलवासीको सल्युट छ।
हस्, धन्यवाद।